अब हामी आयौँ जुन भर्खर हामी बेसिक टर्म्सहरू डिस्कस गर्यौँ, एकाउन्टिङ इक्वेसनमा के के आउने हो हैन, अनि एकाउन्टिङ इक्वेसन के हो। त अब हामी त्यसलाई फर्मेटमा प्रेजेन्ट गर्न गएका छौँ कि एकाउन्टिङ इक्वेसन जहिले पनि हामीलाई के बताउँछ, एसेट जहिले पनि बिजनेसको के हुनुपर्छ, लायबिलिटी र क्यापिटलको टोटल चाहिँ हाम्रो बिजनेसको एसेट हुन्छ। ल यो यसमा प्रेजेन्ट गर्नुभन्दा पहिला मैले जुन बेसिक टर्म्सहरू एक्सप्लेन गरेको थिएँ त्यसको रुल्सहरू लेखिदिएको छु। यो रुल्सहरू फलो गरेर हामी यसमा इफेक्ट हेराउन सक्छौँ, इजी हुन्छ हाम्रो लागि यो रुल्स। अनि जुन म प्याटर्नमा यहाँ एक्सप्लेन गर्न गइरहेको छु फुल्ली कन्सन्ट्रेसनको साथ, जसले बुझिहाल्छ उसलाई 1% पनि यो च्याप्टरमा कुनै प्रब्लम आउने छैन। चाहे कुनै पनि क्वेसन सल्भ गर्नुहोस्, चाहे क्लास 11 को लागि हो चाहे बीबीएस फर्स्ट इयरको लागि हो, तपाईले यो रुल्स राम्रोसँग बुझेर जुन म यहाँ एक्सप्लेन गर्न गइरहेको छु त्यो राम्रोसँग बुझ्यो भने यसमा कसैलाई कुनै प्रब्लम आउने छैन। त ध्यान दिनु होला, जुन मैले क्यापिटलमा बताएको थिएँ कि बिजनेसम्यानले जब बिजनेस स्टार्ट गर्नको लागि कुनै इन्भेस्टमेन्ट गर्छ त त्यसलाई हामी के भन्छौँ, क्यापिटल। त जब हामी क्यापिटललाई एकाउन्टिङ इक्वेसनमा प्रेजेन्ट गर्छौँ त कुन कुन ट्रान्जेक्सन जुन हुन्छ जसमा क्यापिटलले इन्क्रिज गर्छ र कुन कुन ट्रान्जेक्सन गर्यो जुन बेला क्यापिटलले डिक्रिज गर्छ, it means capital increase हुन्छ र क्यापिटल डिक्रिज हुन्छ। जसमा मैले के लेखेको छु, इन्भेस्टेड बाई ओनर। जब कुनै मालिकले कुनै किसिमको इन्भेस्टमेन्ट बिजनेसमा गरेको छ त त्यो बेला क्यापिटल हाम्रो के हुन्छ, इन्क्रिज हुन्छ। इन्क्रिज हुनुको मतलब त्यसलाई यसमा इफेक्ट हेराउँदाखेरि के गर्ने, प्लसमा राख्ने। जब कुनै पनि ओनरले पैसा इन्भेस्टमेन्ट वा इन्भेस्टमेन्ट गरेको छ भने त्यो बेला क्यापिटल इन्क्रिज हुन्छ, त्यसलाई प्लसमा हेराउने। त्यस्तै जब ओनरले आफ्नो पर्सनल एक्सपेन्सको लागि पैसा वा गुड्स बिजनेसबाट निकाल्यो त त्यो बेला त्यसको क्यापिटल डिक्रिज हुन्छ, it means त्यसलाई हामी ड्रइङ भन्छौँ। यो पर्सनल एक्सपेन्स हो, पर्सनल एक्सपेन्स। यदि ओनरले इन्भेस्टमेन्ट गरिरहेछ त त्यो बेला क्यापिटल इन्क्रिज भयो, त्यसलाई प्लस गर्यौँ। त्यही ओनरले आफ्नो फ्यामिली पर्पजको लागि, आफ्नो पर्सनल युजको लागि क्यास निकाल्यो बिजनेसबाट वा गुड्स निकाल्यो घरमा युज गर्नको लागि त त्यो बेला त्यसको क्यापिटल के हुन्छ, डिक्रिज हुन्छ र त्यसले हामी ड्रोइङ नामले बताउँछौँ। पर्सनल एक्सपेन्सलाई हामी आफ्नो बुक्समा जुन रेकर्ड गर्छौँ त्यसलाई के नाम दिन्छौँ, ड्रोइङ। त त्यो बेला हाम्रो क्यापिटल डिक्रिज भयो, त्यसलाई इफेक्ट हेराउँदाखेरि केमा हेराउने, माइनसमा हेराउने। त्यस्तै जब बिजनेसमा ट्रान्जेक्सन हुन थाल्छ भने यदि बिजनेसको लागि कुनै किसिमको एक्सपेन्स भइरहेछ, बिजनेसमा लस भइरहेछ त त्यो बेला क्यापिटल डिक्रिज हुन्छ, त्यसलाई पनि के गर्ने, माइनस गर्ने। जब इन्कम हुन्छ, जब गेन हुन्छ, प्रफिट हुन्छ त त्यो बेला क्यापिटल हाम्रो इन्क्रिज हुन्छ, त्यसलाई प्लसमा हेराउने। त यो चारवटा कुरा यदि क्यापिटलको लागि बुझ्यो भने यहाँ हामी जब एकाउन्टिङ इक्वेसनमा ट्रान्जेक्सन वाइज इफेक्ट हेराउँछौँ भने क्यापिटलमा कुनै किसिमको प्रब्लम हुने छैन। ल त्यसपछि छ अर्को लायबिलिटी। जुन लायबिलिटिजमा बेसिक टर्म्सहरू लेखिएको थियो त्यही म यहाँ फेरि युज गर्ने, त्यही कुराहरू युज हुने यसमा। जस्तै लोन थियो, क्रेडिटर थियो, एडभान्स इन्कम थियो, राइट, आउटस्ट्यान्डिङ एक्सपेन्स थियो। त इफ यो लायबिलिटिजको जुन इन्फर्मेसन म राखेको छु इन्क्रिज भइरहेछ, लोन लियौँ त लोन इन्क्रिज भयो, राइट, उधारोमा गुड्स पर्चेज गर्यौँ त लायबिलिटी इन्क्रिज भयो। त कुनै पनि ट्रान्जेक्सनबाट जब यो लायबिलिटी इन्क्रिज भइरहेछ, यो सब हामी लिइरहेछौँ, यो सब टेकन गरिरहेछौँ त त्यो बेला लायबिलिटी इन्क्रिज हुन्छ अनि इन्क्रिज हुन्छ भने लायबिलिटीमा के गर्ने, प्लस गर्ने। It means loan लियो भने लायबिलिटी बढ्छ, उधारोमा सामान पर्चेज गर्यो त त्यो बेला लायबिलिटी बढ्छ, एडभान्समा इन्कम रिसिभ गर्यो त्यो बेला लायबिलिटी बढ्छ, एक्सपेन्सेस गर्यो तर पेमेन्ट गरेको छैन त्यो बेला लायबिलिटी बढ्छ। त यो चारवटा ट्रान्जेक्सन यदि इन्क्रिज भएको छ भने त्यो बेला के गर्ने, लायबिलिटिजलाई प्लसमा आउने। इफ यसको पेमेन्ट गरियो, जस्तै हामी लोन लिएको छौँ त्यसको पेमेन्ट गर्यौँ, क्रेडिटरको पेमेन्ट गर्यौँ, एडभान्स इन्कम जे को लागि लिएको त्यो गुड्स प्रोभाइड गर्यौँ, सर्भिस प्रोभाइड गर्यौँ त त्यो बेला लायबिलिटिज हाम्रो के हुन्छ, डिक्रिज हुन्छ। त त्यो बेला लायबिलिटीलाई के गर्ने, माइनस गरिदिने। त्यस्तै एसेट्सको कुरा गर्दाखेरि जुन basic information cash balance, bank balance, stock यानि गुड्स बताएको थिए, राइट, डेप्टर्स बताएको थिए, prepaid expense, accrued income, fix एसेट्सका transaction जुन हुन्छ एसेट्समा, त्यो यदि इन्क्रिज हुन्छ वा कम्स या बिजनेसमा आउँछ त त्यो बेला एसेट्सलाई प्लस गर्ने। जस्तै हामी कुनै फर्निचर पर्चेज गर्यौँ त फर्निचर पर्चेज गर्यौँ भने फर्निचर त एसेट्स हाम्रो लागि, त पर्चेज गर्दाखेरि फर्निचर के हुन्छ, आउँछ, त त्यो बेला त्यसलाई के गर्ने, प्लस गर्ने।
अनि त्यो फर्निचर किन्यो भने त्यसको लागि क्यास तिर्यौँ, त क्यास पनि एसेट्स हो, क्यास जान्छ, त त्यसलाई के गरिदिनु पर्यो? माइनस गरिदिनु पर्यो। यसको मतलब यही हो, सिम्पली बुझौँ कि जेएसएसमा जति पनि यहाँ मैले इन्फर्मेसन राखेको छु, इफ त्यो आउँछ या इन्क्रिज हुन्छ त त्यसलाई प्लस गर्ने, जान्छ या डिक्रिज हुन्छ भने त्यसलाई के गर्ने? माइनस गर्ने। र अब हामी यो रुल्स फलो गरेर यो ट्रान्जेक्सनमा के लेखेको छु, जुन ट्रान्जेक्सनले अब यसमा इफेक्ट प्रेजेन्ट गर्न गइरहेको छौँ। र एउटा कुरा अझै के याद राख्ने, हामी जब कुनै पनि ट्रान्जेक्सनको इफेक्ट यहाँ हेराउँछौँ भने कुनै पनि ट्रान्जेक्सनले हाम्रो दुई ठाउँमा इफेक्ट गर्छ। हामी कुनै पनि ट्रान्जेक्सन आफ्नो बिजनेसमा गर्छौँ भने त्यसको इफेक्ट दुईटा हुन्छ। जस्तै हामी फर्निचर किन्यौँ त त्यसको लागि क्यास तिर्यौँ, त जब फर्निचर किन्यौँ भने फिक्स एसेट्स हाम्रो के हुन्छ? बढ्छ। फिक्स एसेट्स यानि फर्निचर आयो, अनि फिक्स एसेट्स आउने बित्तिकै क्यास के भयो? गयो, त क्यास हाम्रो के हुन्छ? डिक्रिज हुन्छ। यानि कि ट्रान्जेक्सन एउटै गर्यो, fix assets purchase on cash, तर इफेक्ट दुई ठाउँमा भयो। फिक्स एसेट्समा इफेक्ट भयो, फर्निचर आयो, क्यासमा इफेक्ट भयो, क्यास पनि के भयो? गयो। त कुनै पनि ट्रान्जेक्सन जुन यहाँ हामी गर्छौँ त यो ट्रान्जेक्सनको इफेक्ट कतिवटा हुन्छ? दुईटा हुन्छ। Every transaction has two effect. त अब स्टार्ट गरौँ। रुल्स त्यहाँ बोर्डमा छ, एकदम राम्रोसँग मैले एक्सप्लेन गरिदिएको छु, फुल्ली कन्सन्ट्रेसनको साथ ध्यान दिने, केही कसैलाई प्रब्लम हुँदैन। जस्तै यहाँ मैले पहिलो ट्रान्जेक्सन लेखेको छु, commencement started a business with cash, bank, stock, fix assets. मैले क्यापिटलको टाइममा भनेको थिएँ कि बिजनेसम्यानले जब इन्भेस्टमेन्ट गर्छ भने क्यासको फर्ममा इन्भेस्टमेन्ट मात्रै नगरेर बिजनेसमा युज हुने स्टक गुड्सबाट पनि इन्भेस्ट गर्न सक्छ, फिक्स एसेट्स फर्निचर मेसिनरीबाट पनि इन्भेस्ट गर्न सक्छ। त यहाँ हामी एउटा फर्स्ट ट्रान्जेक्सन के राख्यौँ कि कुनै एउटा बिजनेसम्यानले एउटा बिजनेस कमेन्समेन्ट वा स्टार्ट गरेको छ, केबाट? क्यासबाट, ब्याङ्कबाट, स्टकबाट, फिक्स एसेट्सबाट, यसमध्ये जेबाट पनि बिजनेस उसले स्टार्ट गर्न सक्छ। तर जब उसले यो सब इन्भेस्टमेन्ट गरेर बिजनेसमा स्टार्ट गर्छ भने हामी एसेट्सको पोइन्ट अफ भ्यूले जब इफेक्ट हेराउँछौँ त एसेट्समा हामी के हेर्छौँ कि यो सब एसेट्सहरू बिजनेसमा आइरहेछ, यानि कम्स इन भइरहेछ। त कम्स इन हुन्छ भने मैले रुलमा के लेखाएको थिएँ? इन्क्रिज अर कम्स इन हुन्छ भने एसेट्स के हुन्छ? इन्क्रिज हुन्छ। त जे जेबाट बिजनेस स्टार्ट भएको सबलाई सेपरेट प्लस गर्ने। म यहाँ प्लसको साथसाथ नाम पनि लेखिदिन्छु ताकि बुझ्दाखेरि तपाईँलाई केही प्रब्लम हुँदैन। यो भिडियो हेरिसकेपछि पनि इफ तपाईँले नोट हेर्नुहुन्छ भने एक्ज्याक्ट तपाईँको दिमागमा आइहाल्छ कि यो प्लस किन गरेको। यदि डाइरेक्ट म प्लस माइनस लेखिदिन्छु भने अहिलेको लागि त भिडियो हेरेर बुझ्न सकिन्छ, तर पछि फेरि कपी हेर्नुहुन्छ भने बिर्सिहाल्नुहुन्छ कि सर यहाँ प्लस किन गर्नुभएछ। त म एकदम रिजनको साथ प्लस गरिदिन्छु र माइनस गरिदिन्छु। यहाँ प्लस किन गरियो? क्यासबाट बिजनेस स्टार्ट भयो, क्यास आयो। ब्याङ्कबाट बिजनेस स्टार्ट भयो, ब्याङ्क ब्यालेन्स आयो, राइट? स्टकबाट बिजनेस स्टार्ट भयो, स्टक आयो। फिक्स एसेट्सबाट बिजनेस स्टार्ट भयो, फिक्स एसेट्स आयो। मिन्स जेबाट बिजनेस स्टार्ट हुन्छ सबै बिजनेसमा आउँछ, सबलाई एसेट्समा सेपरेट प्लस गर्ने, एकैचोटि प्लस पनि नगर्ने, सब एसेट्स छुट्टै छुट्टै हो जुन मैले यहाँ लेखेको पनि छु, त सबलाई सेपरेट सेपरेट के गर्ने? प्लस गर्ने। लायबिलिटिजमा कुनै इफेक्ट हुँदैन किनभने उधारोमा हामी लिएको छैनौँ। क्यापिटलमा इफेक्ट हुन्छ। क्यापिटलको रुल मैले लेखाएको थिएँ, invested by owner, capital increase, अनि त्यसपछि के हुन्छ? प्लस। त यहाँ इन्भेस्टमेन्ट कसले गरेको? ओनरले गरेको, त क्यापिटल हाम्रो प्लस हुन्छ। त यहाँ प्लस गर्दाखेरि एकैचोटि टोटल एमाउन्टले प्लस गरिदिने जतिले बिजनेस स्टार्ट भएको छ। यहाँ सेपरेट प्लस गर्ने तर यहाँ एकैचोटि टोटल लेखेर प्लस गरिदिने, ठिक छ। अर्को ट्रान्जेक्सन छ गुड्स, जुन गुड्सलाई एसेट्समा मैले के नाम दिएको छु? Stock. Goods or fixed assets purchase on cash. अब ध्यान दिनु होला, त्यही रुल यहाँ फलो गर्ने। हामी गुड्स वा फिक्स एसेट्स पर्चेज गरिरहेका छौँ, त जब पर्चेज गर्छौँ भने यो गुड्स र फिक्स एसेट्स बिजनेसमा आउँछ कि बिजनेसबाट बाहिर जान्छ? त पर्चेज गरेको भने, किनेको हो भने अभियसली आउँछ, त आउँछ भने त्यसलाई एसेट्समा के गर्ने? प्लस गर्ने। जे किनेको त्यसलाई प्लस गर्ने। स्टक किनेको भने स्टकलाई प्लस गर्ने, राइट? फिक्स एसेट्स किनेको भने फिक्स एसेट्सलाई प्लस गर्ने। त्यस्तै अब किनेको छौँ क्यासमा, त क्यासमा किनेको भने क्यास त जान्छ नि, क्यास पनि त हाम्रो लागि एसेट्स नै हो। त एसेट्स हो भने क्यास हामीले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। यो लायबिलिटीमा केही इफेक्ट भएन, क्यापिटलमा पनि कुनै किसिमको चेन्जेस आएको यो ट्रान्जेक्सनमा छैन। हामी गुड्स र फिक्स एसेट्स किन्यौँ त स्टक वा फिक्स एसेट्स आउँछ, त्यसलाई प्लस गर्यौँ, क्यास दिनुपर्छ त्यसलाई माइनस गर्यौँ। अर्को ट्रान्जेक्सनमा हो, जुन ट्रान्जेक्सन छ goods or fixed assets purchase on credit. उधारोमा अब हामी गुड्स किनिरहेको छौँ, सबभन्दा पहिला गुड्स र फिक्स एसेट्स पर्चेस गरेको त गरेको भने त्यो गुड्स र फिक्स एसेट्स त आउँछ, त पहिला त्यसलाई एसेट्समा प्लस गरौँ। स्टक आयो भने स्टक, फिक्स एसेट्स आयो भने फिक्स्ड एसेट्स। अब के यसको सट्टा हामीले क्यास तिर्यौँ त? हाम्रो बिजनेसबाट अहिले केही गयो त? छैन। कुनै किसिमको इकोनोमिक रिसोर्सेस अब बिजनेसबाट यो ट्रान्जेक्सनमा गएको छैन। त जब हामी उधारोमा सामान किनेको छौँ भने त्यो बेला हाम्रो के क्रिएट हुन्छ त? क्रेडिटर हुन्छ कि हामीले जुन पार्टीसँग उधारोमा सामान किनेको हो त्यो पार्टीलाई फ्युचरमा पेमेन्ट गर्नुपर्छ। त त्यो बेला हाम्रो लायबिलिटी इन्क्रिज भयो, त लायबिलिटिजमा प्लस गर्ने के नामले? क्रेडिटर। कि हामी उधारोमा किनेको छौँ त त्यो पार्टी हाम्रो लागि क्रेडिटर हो, उसको पेमेन्ट फ्युचरमा गर्नुपर्छ। त लायबिलिटिज हाम्रो के भयो? बढ्यो। क्यापिटलमा कुनै किसिमको इफेक्ट भएन, किनभने यसमा न त एक्सपेन्सेस भएछ, न लस भएछ, न इन्कम भएछ, न गेन भएछ। अर्को ट्रान्जेक्सन छ सेम त्यही कुरा, goods or fixed assets sold on cash. त्यहाँ पर्चेस थियो, अब हामी सोल्ड गरिरहेछौँ। त सोल्ड गरिरहेछौँ भने ठिक त्यसको उल्टो हुन्छ। त्यहाँ गुड्स पर्चेस गर्दाखेरि गुड्स आउँथ्यो, यहाँ बेचिरहेछौँ, सोल्ड गरिरहेछौँ, त गुड्स के हुन्छ? जान्छ। त हामीले पहिला माइनस गर्नु पर्यो, स्टक गयो भने स्टक, फिक्स एसेट्स बेचेको छ भने फिक्स एसेट्स माइनस गर्नु पर्यो। अनि यो बेचेको छौँ भने क्यास आयो कि उधारोमा बेचेको? त क्यासमा बेचेको, यानि क्यास आउँछ, त क्यास पनि एसेट्स हो, जुन इन्क्रिज भएको छ त्यसलाई प्लस गर्ने। फिक्स एसेट्स र गुड्स गयो, त्यसलाई हामी माइनस गर्यौँ, क्यास आयो त्यसलाई हामी के गर्यौँ? प्लस गर्यौँ। यसमा लायबिलिटिजको कुनै ट्रान्जेक्सन भएन, यसमा क्यापिटलमा पनि कुनै इफेक्ट भएन। अर्को ट्रान्जेक्सन 5 नम्बरमा छ goods or fixed asset sold on credit. हामी अब गुड्स र फिक्स एसेट सोल्ड गरेको छौँ क्रेडिट, उधारोमा। एउटा कुरा के याद राख्नु, मैले उधारोमा जुन पार्टीले गुड्स सोल्ड गर्छौँ त्यसलाई मैले भनेको थिएँ कि हामी के भनेर आफ्नो बुक्समा रेकर्ड गर्छौँ? डेप्टर्स। जब किनेको थियो त त्यो क्रेडिटर थियो, त त्यो लायबिलिटी हो। तर सोल्ड गर्दाखेरि जुन पार्टीलाई सोल्ड गर्छौँ त्यो पार्टीले हामी आफ्नो बुक्समा रेकर्ड गर्छौँ के भनेर? डेप्टर। It means debtor पनि हाम्रो लागि के हो? एसेट्स नै हो। त सबभन्दा पहिला गुड्स र फिक्स एसेट बेचेको छौँ, सोल्ड गरेको छौँ, त पहिला गुड्स र फिक्स एसेट जान्छ, त्यसलाई माइनस गरिदिउँ स्टक र फिक्स एसेट्स भनेर। अनि हामी उधारोमा बेचेको छ त क्यास त आएन, त क्यासको सट्टा डेप्टर त आयो नि, जसलाई बेचेको छौँ उसको नाम त आयो नि, उसँग पछि पैसा लिन बाँकी रह्यो नि। त एसेट्समा हाम्रो के हुन्छ? प्लस हुन्छ के भनेर? डेप्टर। धेरैजनाले के गर्छन्, यो उधारोको कारोबार हो, यसलाई पनि लायबिलिटिजमा रेकर्ड गरिदिन्छन्। होइन, लायबिलिटिज हाम्रो लागि कुन बेला हुन्छ? जब हामी पर्चेस गर्छौँ अनि त पेमेन्ट गर्न बाँकी हुन्छ नि। यहाँ त सोल्ड गरेको, त सोल्ड गरेको भने रिसिभ गर्न बाँकी छ, त रिसिभ गर्न बाँकी छ भने जुन पार्टीसँग रिसिभ गर्न बाँकी छ त्यो हाम्रो लागि एसेट्स हो, जुन मैले त्यसलाई एक्सप्लेन गरिसकेको छु, त्यसलाई एसेट्समै प्लस गर्ने ध्यान दिने। उधारो भन्ने बित्तिकै लायबिलिटी हुँदैन। उधारो लायबिलिटी कुन बेला हुन्छ? जब हामीले तिर्न बाँकी हुन्छ। त हामी यहाँ बेचेको छौँ मिन्स रिसिभ गर्न बाँकी हो, त एसेट्समै प्लस हुन्छ के भनेर? डेप्टर भनेर। लायबिलिटिजमा कुनै इफेक्ट हुँदैन, क्यापिटलमा कुनै इफेक्ट हुँदैन। अर्को ट्रान्जेक्सन राखी जुन सोल्डकै ट्रान्जेक्सन हो, तर यहाँ प्रफिट लसको कुरा भइरहेछ। Goods or fixed asset sold at a profit. हामी मानौ एउटा 10,000 भएको फर्निचर वा गुड्स 12,000मा मार्केटमा सोल्ड गर्यो, 10,000 त्यसको कस्ट प्राइस हो, तर बेचेको छौँ कतिमा? 12,000मा। त 10,000को गुड्स 12,000मा बेच्यो भने सबभन्दा पहिला एसेट्सको पोइन्ट अफ भ्यूले हेर्दाखेरि हाम्रो जतिमा बेचेको हो गुड्स त्यति क्यास हाम्रो बिजनेसमा आउँछ। यहाँ प्रफिट लससँग मतलब छैन। एसेट्समा हेर्नु त के यसमा कुनै किसिमको ट्रान्जेक्सनमा प्रफिट लस लेखाएको छु? छैन। एसेट्समा जे लेखाएको छु त्यही कुरा यहाँ ध्यान दिने। हामी गुड्स बेचिरहेको छौँ भने क्यास आउँछ, क्यास आएन भने डेप्टर आउँछ। त यो दुवै मध्ये जे आएको छ, क्यासमा बेचेको भने क्यास आउँछ, उधारोमा बेचेको भने के आउँछ? डेप्टर आउँछ। त दुवै मध्ये जे भएको छ पहिला त्यसलाई के गरिदिन्छु, यहाँ प्लस गरिदिन्छु क्यास वा के भनेर? डेप्टर भनेर। क्यासमा बेचेको भने क्यास आइहाल्छ, उधारोमा बेचेको भने के भइहाल्छ? डेप्टर भइहाल्छ। र यहाँ प्लस गर्दाखेरि सर्ट फर्ममा म लेखिरहेको छु SP, it means selling price plus गर्ने, किनभने क्यास रिसिभ कति गर्ने जतिमा हामी बेचेको छौँ। 10,000को गुड्स हो, 12,000मा बेचेको छौँ, त हाम्रो बिजनेसमा क्यास कति आउने हो? 12,000 सेलिङ प्राइस। त जहिले पनि गुड्स बेच्दाखेरि जब प्रफिट लसको कुरा छ भने एसेट्समा प्लस क्यास वा डेप्टर गर्नु, अनि त्यसमा एमाउन्ट राख्दाखेरि कुन एमाउन्ट राख्ने एकदम क्लियर लेखेको छु, एसपी सेलिङ प्राइस।
त्यसपछि हाम्रो बिजनेसबाट के गइरहेछ त? गुड्स जान्छ कि त फिक्स एसेट जान्छ। त त्यो बेला हामी माइनस गरिदिन्छौँ स्टक वा फिक्स एसेट्स, ठिक छ। अनि माइनस गर्दाखेरि जहिले पनि कस्ट प्राइस माइनस गर्ने, किनभने गुड्स जुन गइरहेछ एक्चुअली त्यसको हाम्रो इन्भेस्टमेन्ट कति हो त? 10,000 मात्रै हो। त यहाँ माइनस गर्दाखेरि के माइनस गर्ने? सिपी। एकदम क्लियर राख्नु, एसेट्समा प्रफिट लस कुनै वास्ता छैन, रुल फलो गरेर प्लस गर्ने, जे आयो त्यसलाई प्लस गर्यौं, जे गयो त्यसलाई माइनस गर्यौं। त गुड्स सोल्ड गरेको छौँ त क्यास आउँछ, उधारो भयो भने डेप्टर आउँछ, त्यसलाई प्लस गर्यौं। एमाउन्ट राख्दाखेरि एसपी राख्ने जतिमा बेचेको। अनि बिजनेसबाट के गयो? स्टक गयो वा फिक्स एसेट्स गयो, जुन माइनस गर्दाखेरि सिपी राख्ने। र लायबिलिटीमा कुनै इफेक्ट त भएन, तर यहाँ प्रफिट जुन भएको छ त्यो प्रफिटले एसेट्समा इफेक्ट गर्दैन, तर क्यापिटलमा त यो इन्कम र गेनमा इफेक्ट हुन्छ नि। प्रफिट जुन भएको छ त्यो गेन या क्यापिटलले त इन्क्रिज गर्छ, त क्यापिटललाई के गर्ने? प्लस गरिदिने प्रफिट भनेर। प्रफिट क्यापिटल हाम्रो इन्क्रिज भयो। रुलमा मैले लेखेको छु कि इन्कम र गेन हुन्छ भने क्यापिटल इन्क्रिज हुन्छ, त्यसलाई के गर्ने? प्लस। त यहाँ प्रफिट भयो, क्यापिटललाई प्लस गरिदिने। त्यस्तै यहाँ भनेको छ अर्को ट्रान्जेक्सनमा goods or fix asset sold at loss, लसमा बेचेको छौँ त एसेट्समा सेम प्रोसेसमा जाने, लसमा होस् या प्रफिटमा होस्, जे आयो त्यसलाई प्लस गर्ने, जे गयो त्यसलाई माइनस गर्ने। त पहिला हामी सेम रुल फलो गरौँ। क्यास आएको छ भने क्यास, उधारो छ भने डेप्टर, प्लस गरिदिने कुन प्राइसले? एसपीले। अनि माइनस गर्दाखेरि स्टक बेचेको छ भने स्टक, फिक्स एसेट्स बेचेको छ भने फिक्स एसेट्स, अनि माइनस गरिदिने सिपी। अब यो लस भएको छ त लसले क्यापिटललाई के गर्छ? डिक्रिज गर्छ। त त्यसलाई के गर्नु पर्यो? माइनस लस गरिदिनु पर्यो क्यापिटलमा। हाम्रो क्यापिटल पनि के हुन्छ? डिक्रिज हुन्छ, ठिक छ। अर्को ट्रान्जेक्सन छ payment of expenses slash any expense paid. हामी कुनै स्टाफलाई रिम्युनरेसन तिरिरहेछौँ, स्यालेरी वेजेस तिरिरहेछौँ, त्यो एक्सपेन्सेसको पेमेन्ट गर्नुको मतलब एसेट्सको पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो एसेट्स जुन मैले राखेको छु यसबाट बिजनेसबाट के भइरहेछ त? क्यास जान्छ। पेमेन्टको मतलब के हो? पैसा त जान्छ नि। क्यासबाट पेमेन्ट गर्यो भने क्यास जान्छ, चेकबाट पेमेन्ट गर्यो भने ब्याङ्क ब्यालेन्स जान्छ। त जेबाट पेमेन्ट गरेको छ, पेमेन्ट गर्नुको मतलब क्यास जान्छ न त ब्याङ्क ब्यालेन्स जान्छ। त हाम्रो एसेट्स के हुन्छ? माइनस क्यास वा ब्याङ्क। क्यासबाट पेमेन्ट गर्यो भने क्यास माइनस गर्ने, चेकबाट पेमेन्ट गर्यो भने के माइनस गर्ने? ब्याङ्क माइनस गर्ने। के यो ट्रान्जेक्सन जुन एक्सपेन्सेसको पेमेन्ट भइरहेछ यसमध्ये यो जुन इकोनोमिक रिसोर्सेस मैले राखेको छु केही आइरहेछ त? छैन, आइरहेको छैन, गएको मात्रै यो के? क्यास। अनि अर्को के यो लायबिलिटिज हो? जब पेड भइरहेछ भने लायबिलिटी के हो? लायबिलिटीमा कुनै इफेक्ट हुँदैन, तर क्यापिटलमा इफेक्ट त हुन्छ, किनभने हामी यो एक्सपेन्सेस पे गरेको छौँ। के पे गरेको? एक्सपेन्सेस। त यहाँ हेर्नु, क्यापिटलमा लेखाएको छु एक्सपेन्सेस र लसेस हुन्छ भने हाम्रो क्यापिटल के हुन्छ? डिक्रिज हुन्छ। त त्यो बेला क्यापिटलमा माइनस गर्ने, त माइनस यहाँ भइहाल्छ के? एक्सपेन्सेस। एक्सपेन्सेस हुने बित्तिकै क्यापिटल के भयो त? क्यापिटल हाम्रो माइनस भइहाल्यो, जुन रुलले पनि हामीलाई बतायो। अर्को ट्रान्जेक्सन छ इन्कम रिसिभ्ड भनेर। कुनै किसिमको इन्कम रिसिभ भयो, जस्तै भयो कमिसन रिसिभ, जस्तै इन्ट्रेस्ट रिसिभ, त कुनै किसिमको इन्कम रिसिभ भइरहेछ त रिसिभ हुने बित्तिकै अब क्यास के हुन्छ? आउँछ। क्यासबाट रिसिभ भयो भने क्यास आउँछ, चेकबाट रिसिभ भयो भने ब्याङ्क ब्यालेन्स इन्क्रिज हुन्छ। त जेबाट रिसिभ हुन्छ एसेट्समा प्लस गर्ने, क्यास हो भने क्यास, चेक हो भने के प्लस गरिदिने? ब्याङ्क प्लस गरिदिने, राइट? जे बिजनेसमा आयो क्यास आयो भने क्यास, चेक आयो भने ब्याङ्क प्लस गरिदिने। अब त्यसपछि यो के हो त हाम्रो लागि? इन्कम हो। त एक्सपेन्स र लस हुँदाखेरि क्यापिटल डिक्रिज भएको हो, त इन्कम र गेन हुन्छ भने क्यापिटल के हुन्छ? इन्क्रिज हुन्छ। त क्यापिटलमा प्लस गरिदिने के भनेर? इन्कम भनेर। लायबिलिटिजमा कुनै चेन्जेस आउँदैन। त्यसपछि ट्रान्जेक्सन छ लोन टेकेड। हामी लोन लिइरहेछौँ। अब लोन ब्याङ्कबाट पनि हुनसक्छ, राइट? लोन पार्टीहरूबाट पनि हुनसक्छ, लोन साथीहरू फ्रेन्ड्सबाट पनि हुनसक्छ। त लोन जब हामी लिन्छौँ भने लोन लिने बित्तिकै एसेट्समा के आउँछ? कि त क्यास आउँछ, चेकबाट लोन लिएको छौँ भने ब्याङ्क ब्यालेन्स आउँछ। त पहिला एसेट्समा प्लस गरौँ क्यास, चेकबाट रिसिभ गरेको भने के प्लस गर्ने? ब्याङ्क। अनि लोन भनेको हाम्रो अब के भयो त? लायबिलिटिज भयो।
त लोन लिने बित्तिकै लायबिलिटी के भइरहेछ? इन्क्रिज भइरहेछ। त इन्क्रिजको केसमा के गर्ने? त प्लस गर्ने, लायबिलिटिजमा प्लस गरिदिए लोन। यहाँ एकदम ध्यान दिनुहोस् कि मैले प्लस माइनस मात्रै लेखेको छैन, कुन कारणले गर्दा मैले प्लस गरेँ, कुन कारणले गर्दा मैले माइनस गरेँ, त्यो रुल्स लेखाएर त्यहाँ मैले लेखेको रिजन पनि लेखिरहेको छु, क्यास डेप्टर। हुन त जब हामी न्युमेरिकल सोल्युसन गर्छौँ त त्यो बेला हामीलाई यो लेख्ने निड छैन, मात्रै प्लस माइनस एमाउन्टको इफेक्ट हेराउने हो। तर नोट्स कम्प्लिट गर्दाखेरि हामीलाई एकदम क्लियर हुनुपर्छ कि कुन कारणले प्लस गर्यो, कुन कारणले माइनस गर्यो। त रुल यहाँ लेखेको त्यसैले मैले फलो गरेर यहाँ ट्रान्जेक्सन वाइज यो तिनटैमा इफेक्ट हेराइदिए। लास्ट ट्रान्जेक्सन यहाँ छ पेमेन्ट अफ लोन। त लोन पेमेन्ट गर्नु भनेको ठिक यसको अपोजिट हो, क्यास जान्छ, चेकबाट पेमेन्ट गर्यो भने ब्याङ्क ब्यालेन्स जान्छ। अनि अब लोन जब पेमेन्ट गर्यौँ त लायबिलिटिज हाम्रो डिक्रिज हुन्छ। त लायबिलिटिज डिक्रिज भयो भने के गर्ने? माइनस। त लायबिलिटीमा माइनस गरिदिए लोन पेमेन्ट गर्ने बित्तिकै लायबिलिटी के भइहाल्छ? त डिक्रिज भइहाल्छ। त ओभरअल 11वटा ट्रान्जेक्सनको इफेक्ट हामी एकदम राम्रोसँग डिस्कस गरेर बुझ्यौँ। अब फेरि केही छिनमा अर्को भिडियोमा अर्को ट्रान्जेक्सनहरूको इफेक्ट, किनभने अझै ट्रान्जेक्सनहरू यसमा छन् जुन बिजनेसमा भइरहन्छ, त त्यो पनि एकैछिनमा म यहाँ प्रेजेन्ट गर्नेछु।